अस्सलाम वालेकुम, प्रणाम, जय नेपाल। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूसँग म आग्रह गर्न चाहन्छु यो फुल भिडियो हेरेर जानुहोला र भिडियोलाई सेयर अवश्य गरिदिनु होला। तपाईँ स्क्रिनमा जुन तस्बिर हेरिराख्नु भएको छ, हाम्रो देशका राजा, हाम्रो देशका महान पुरुषको तपाईँ तस्बिर हेरिराख्नु भएको छ र मलाई थाहा छ यो तस्बिर हेरेर तपाईँको आँखाबाट निर बग्न थाल्छ। आज 24औं वर्ष बितिसक्यो दरबार हत्याकाण्डको, तर अहिलेसम्म पनि राम्रो तरिकाले छानबिन हुन सकेको छैन, दोषीले सजा समेत पाएको छैन। तर आज यो देशका जनताहरू, यो देशका केही आफ्नो फाइदाको लागि, बेनिफिटको लागि केही नेताहरू आज पनि काठमाडौँमा आन्दोलन गर्दैछ कि हामीलाई राजा चाहियो, हामीलाई राजा चाहियो। म पनि भन्न चाहन्छु कि म पनि राजा विरोधी होइनन्, तर मेरो मानसिकता र मेरो सोच यो छ कि पहिले जुन राजदरबार हत्याकाण्ड भयो, हाम्रो महान यो पुरुष, पहिले उसलाई त न्याय दिनु न। जुन व्यक्ति उहाँलाई हत्या गरेको छन्, जसले गराएका छन्, तिनीहरू अहिलेसम्म सजा किन पाएन? 24 वर्ष बितिसक्दा पनि उहाँको आत्मा यही राजदरबारको वरिपरि भट्किराखेका छन्, न्याय मागिराखेका छन्, त नत्र जनता सुन्नवाला छन् या देशका राजनीतिक कर्मीहरू सुन्नवाला छन्। म ज्ञानेन्द्रको विरोधमा होइनन्, ज्ञानेन्द्र विरोधी म होइन, तर म त्यो ज्ञानेन्द्रज्यूसँग प्रश्न गर्न चाहन्छु कि तपाईँ स्वयं त्यही राजदरबारको कुर्सीमा बस्दाखेरि, सिंहासनमा बस्दाखेरि तपाईँलाई अलिकति पनि लागेन कि हाम्रै घरभित्र भएको हत्याकाण्डलाई हामी राम्रो तरिकाले छानबिन गरौँ? कसले गरायो, किन गरायो, भारतको रोको नाम आउँछ, रो कसरी गरायो, किन गरायो, उसको मानसिकता के होला? यदि यो देशमा राजा ल्याउनै हो भने म पनि समर्थन गर्दैछु यो 3 करोड नेपालीको मनमुटुमा बस्ने राजाको लागि पहिले न्याय त दिनु न। उहाँलाई मार्ने र उहाँलाई हत्या गराउने षड्यन्त्र जुन भयो त्यो व्यक्तिहरू कहाँ छन्? उनीहरूलाई फाँसीको फन्दामा किन झुन्ड्याइएन? मेरो मानसिकता र मेरो सोच हेरेर धेरै जसो व्यक्तिहरूलाई पिछवाडामा खुर्सानी जस्तो यदि तिमीहरूले पोल्छ भने पोलिरहनेछ, किनकि म सत्य बोल्छु। ज्ञानेन्द्र कुर्सीमा बसोस्, सिंहासन सम्हालोस्, तर सबैभन्दा पहिलो हाम्रो यो जुन महान पुरुषको तस्बिर हेरिराख्नु भएको छ, उहाँको परिवारलाई न्याय मिलोस् न, पहिले उहाँलाई न्याय दिनु न। आज पनि जनताहरू काठमाडौँको बाटोघाटोमा गएर राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ भनेर कराइराखेका छन्। यहाँ गणतन्त्रवादीहरू कराइराखेका छन्। यो सबै गरेर आम नागरिक र आम पब्लिकलाई दुःख दिन्छौँ भने त्यो सबै पब्लिक मिलेर पहिले यो राजालाई न्याय देऊ, यो राजालाई पहिले न्याय दिनुहोस् न। आफ्नो परिवार समेत गुमाइदिए किन? उहाँको गल्ती के थियो कि उहाँ नेपालको राजा थिए, 3 करोड नेपालीको मनमुटुमा बस्ने व्यक्ति थिए, त्यही कारण उहाँको हत्या, उहाँको परिवारको हत्या भएको छन्। हामी सबैलाई थाहा छन् कि टिभीमा, अखबारमा हामी हेऱ्यौँ कि राजाको छोरीले बन्दुक उठाएर सबैलाई मारिदियो, तर त्यही घरभित्र पनि अरू पनि परिवार त थिए नि, अरू पनि व्यक्ति त थिएन। प्रश्न त यहाँ उठ्छ कि जुन हामी टिभीमा हेऱ्यौँ, जुन हामी अखबारमा पढ्यौँ, त्यहीलाई सत्य मानेर हामी हिँड्ने हो कि हामी त्यसको राम्रो तरिकाले छानबिन गर्नुपर्ने र गराउनु पर्ने हो? यो देशमा राजा आउँछ भने यदि 3 करोड जनताले राजा ल्याउनै खोज्छ भने रोक्नवाला कुनै माइको लाल छैन। तर हामी पहिला यो राजालाई न्याय दिनु, उहाँको परिवारलाई न्याय दिनुहोस्, किनकि उहाँको आत्मा यो नेपालभित्र र उहाँको राजदरबारभित्र भट्किराखेका छन्, न्याय माग्दैछ नेपाली जनतासँग। तर नेपाली जनताहरू केही कुर्सीको लालचमा, केही पोलिटिकलको लालचमा सबै बिर्सिसकेका छन्। के तपाईँहरूलाई याद छ? तपाईँहरू चाहनुहुन्छ कि उहाँलाई न्याय यदि दिलाउने हो भने हामी सबैले आवाज उठाउनु पर्ने हो, उहाँलाई न्याय भेट्नै पर्ने हो, हामी सबै 3 करोड नेपाली जनताले हेर्नै पर्ने हो कि उहाँको हत्या गर्ने र गराउने व्यक्ति को थियो भनेर जान्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरेर सबैमा जागरुकता फैलाइदिनुहोस् र जय नेपाल मित्रहरूमा।